भन्न म राप्रपाले मलाई न्याय दिनुहुन्छ कि भन्ने हिसाबले म एउटा थपेको छु, म थपेको छु, मेरो शाखा सन्तान थपेको छ, मेरो भनौँ न पुस्ता थपेको छ, म थप्छु पनि, अझै थप्छु। हो त्यो हिसाबले के दियो त? 13जना चाँडा प्रधानमन्त्री माओवादीले चलायो, एमाले कति चलायो, के अरे काङ्ग्रेसले कति चलायो। अहिले भने 13जना प्रधानमन्त्री हुँदाखेरि मेरो बुढाको लास बाक्सामा राख्नुपर्ने, अहिले मलाई न्याय दिन नसक्ने यी अपराधी, यी चोरहरूले देश चोरेर खाएर, मेरो रगत चोरेर खाएर कहाँ लुकेको छ अहिले? कहाँ लुक्ने? के खोजेर बस्या गङ्गामाया? भात नखाएर 12 वर्ष भात नखाएको, मैले भात नखाएको 12 वर्ष भयो, भात नखाएर बसेको के मागेर बस्या हो गङ्गामाया भनेर यी चोरहरू आउनु सके? यी चोरहरूलाई पनि मन्त्री भन्ने, यो देशमा नि यी मन्त्री छन्, यो देशमा नि मन्त्री जन्मिएको छ। हो बाबु, मैले यो मर्गमै गएर भन्छु भन्दै थिएँ, हजुरहरूलाई भन्दा पनि केही भएको छैन। अनि यो देशमा चोरहरू प्रधानमन्त्रीहरू छ भन्छ अन्तर्राष्ट्रले, कुनै ठाउँमा अन्तर्राष्ट्रले पनि आएर यिनीहरूलाई हातकडी लगाएपछि अनि बल्ल थाहा पाउँछ होला। अहिले त मलाई हेपे, मलाई दले, मेरो छोरा मारे, मेरो श्रीमान मारे, अब पनि मलाई यसलाई पीडा दिइरहन्छु भनेको होला उसले। अब योभन्दा मेरो छोराले लगाएको लुगा उधार्ने त्यसको के अधिकार? मेरो छोराले लुगा लाएर हिँड्न पाउँदैन, नाङ्गै हिँड्ने, मेरो छोराको कट्टुधरी उधारेर हिँड्ने अपराधीहरूले मलाई न्याय दिन्छन् भन्ने आश छैन। त्यो आश नभएको भएर अब मलाई राप्रपा भनौँ न राजेन्द्र लिन्देन, ज्ञानेन्द्र शाहीहरू जस्ता मान्छे जन्मेका छन्। होइन, यो एउटा मात्रै ज्ञानेन्द्र शाही होइन, लाखौँ ज्ञानेन्द्र शाही जन्मिन पर्छ, जन्मेको पनि छन्, जन्मिन्छ पनि। मेरो छोरा पनि नुरप्रसाद हो, मेरो छोराले पनि न्याय मागिराखेको छ, सडकमा बसेर। मेरो छोरा 11 पल्ट जेल पर्यो, भाइ मार्ने बाउ मार्नेलाई कारबाही गर भन्दा उल्टै मलाई मेरो छोरालाई जेल हाल्ने। प्रचण्ड भट्टराईको हातमा हुनुपर्छ हतकडी कि मेरो छोरा पीडितको हातमा हुनुपर्ने हो हतकडी? मैले हतकडी लाएर हनुमान ढोका बसेको छु बाबु, मैले कतिसम्म दुःख, कतिसम्म हैरानी खाएको छु त त्यो मलाई थाहा छ। पागल भनेर न्याय खोजेको मान्छे पागल हुन्छ, तँ चाहिँ ज्यान मार अर्का छोरा मार्दै हिँड्ने, तँ चाहिँ पागल भएर दुनियाँ छोरा मार्दै हिँडेको भन्ने मैले त प्रचण्ड भट्टराईलाई भनेको पनि छु बाबु, भन्छु पनि। पागल भएको भनेर पागल खानमा लिएर गएर 39 दिनसम्म पागल बनाएर राख्यो बाबु। यतिसम्म अपराध गरेर अब मलाई के गर्न बाँकी छ? यसले के कति पीडा दिन बाँकी छ? अब बच्चा पीडित नभएर श्रीमान पीडित पनि बनाएर मलाई राखिदिएको छ यो राज्यले। यहाँ राज्य छैन, यो देशमा राज्य होइन। उनीहरू यो देश खाडालमा हान्ने चाहिँ हुन् यिनीहरू, देश र मान्छेको र जिउँदै खाडालमा मान्छे पुरेका छन्, जिउँदै पत्रकार पुरेको छैन बाबु। दैलेखमा हजुरहरू जस्तो पत्रकार हुन नपाउने उनीहरूले जिउँदै खाडालमा मान्छे काटेर जिउँदै हालेको छ खाडालमा। अनि यी अपराधीहरू नि अहिले सत्ता हाँक्ने, शक्तिशाली भए सत्ता हाँक्ने भन्दा हुन्छ र बाबु? म जस्ता पीडितलाई न्याय दिनु पर्दैन? म त भन्छु वर्तमान गृहमन्त्री छन् अहिले नारायण काजी श्रेष्ठ, उनको जिल्ला र मेरो जिल्ला एउटै हो। म यस्तो पीडित मान्छे यस्तो बनाएर मलाई राख्ने, मलाई न्याय नदिने, मेरो बुढाको बाक्समा लास राखेर भात खानुपर्ने।
अन्त्यमा अहिले नारायण काजी श्रेष्ठलाई एक किसिमले हाई हाई जस्तो पनि देखिन्छ सामाजिक सञ्जालमा, के भन्नुहुन्छ?
अब खै बाबु, म चाहिँ हाई हाई मान्दिनँ। उहाँले चाहिँ के कस्तो मान्नु भएको छ, अरू सर्वसाधारण जनताहरूले के मान्नु भएको छ मलाई थाहा छैन। मैले चाहिँ उहाँलाई हाई, मलाई जबसम्म न्याय दिनुहुन्न त मैले के हाई हाई मान्ने? उहाँहरूलाई त मैले त टुँडिखेलमा फाँसी मागेको छु बाबु, फाँसी हो। प्रचण्ड भट्टराईले,
त्यो मात्रै होइन, अन्तर्राष्ट्रिय अदालतमा
प्रचण्ड भट्टराई मेरो बच्चा मार्ने, मेरो श्रीमान मार्नेलाई म नि कात्रा बसिरहेको छु अहिलेसम्म।
अन्तर्राष्ट्रिय अदालतमा टेकाउनु
मलाई पनि फाँसी हो बाबु, मैले पनि फाँसी खाइरहेको छु। मेरो बुढाले 334 दिनसम्म फाँसी खाएर जिब्रो भित्र र बाहिर भएर कात्रा छटपटेर मर्दाखेरि मलाई फाँसी दिएको होइन, त्यो प्रचण्डले मलाई फाँसी दिएको होइन, भट्टराईले मलाई फाँसी दिएको होइन। म पनि त्यही बुढाको कात्रामा म बसिरहेको छु अहिले। अहिले मलाई के मागेको गङ्गामाया भनेर एक वचन सोध्न आएको छ। ल मिडिया मार्फतै पनि गङ्गामायाले के मागेर बसेकी भनेर मलाई सोधेको छ त बाबु। अनि यस्तालाई पनि गृहमन्त्री छन्, यस्तालाई पनि प्रधानमन्त्री छन् भन्ने म चाहिँ भन्दिनँ। अरू सबैको माओवादीको प्रधानमन्त्री होला, माओवादीको गृहमन्त्री होला, जनताको गृहमन्त्री, मेरो पनि गृहमन्त्री, गङ्गामायाको पनि गृहमन्त्री भए भए त न्याय दिन सक्थ्यो होला नि त बाबु मलाई। त्यो पनि गृहमन्त्री भएको त भयो त, 1-1.5 महिना हुन लागेन।
हस्
धन्यवाद। ल
बाबु, मिडिया मार्फत यस्ता अपराधीलाई अन्तर्राष्ट्रिय अदालतमा नटेकाइकन हुँदैन।
कहाँबाट आइपुग्नु भयो बाबु हजुर?
म पनि 200 त बल्ल पाउँछु, म 200 त बल्ल। हामी त्यसै काँध हालेर हिँडेका छैनौँ।
मात्र धेरै होइन, थोरै भन्नु है, तपाईँको परिचय चाहिँ थोरै भन्नु है।
हजुर। यो हजुरको हामी दुई चारजना।
अभियान चाहिँ आउँछौँ, तपाईँ वकिलसहित आउँछौँ,
तपाईँको परिचय?
मेरो घर पोखरा झोर, मेरो नाउँ रामप्रसाद रिजाल।
सबै कुरा लेखापढी गरेर राष्ट्रिय अदालतमा त किनिसके अपराधीहरू
लानु पर्यो, लानु पर्यो बाबु,
म अब अहिले यही राष्ट्रिय
अन्तर्राष्ट्रिय अदालतमा जानु पऱ्यो के तिमीले के
जानु पर्यो।
प्रजातन्त्र पार्टीमा
आमा
फेरि हिँड्नु न मलाई, म जहाँ जुनसुकै ठाउँ पनि म जान तयारी
चाहिँ यसो आर्तको भएर हिँडिराखेको छु।
तपाईँ जान तयार हुनुहुन्छ।
छु। तर
राप्रपाले भ्रष्टाचारको अन्त्य गर्छ जस्तो लाग्छ?
यो तपाईँले मागेको, तपाईँले केही मागे होइन, कसैको धन सम्पत्ति
होइन, अब हामी पहिलादेखि नै यही पार्टी हो। हामीले यो कहिले हामी न एमाले न पेमाले न खेमाले कुनै होइनौँ।
अनि मैले मागेको छैन, अरू मागेको छैन, मैले अरू केही मागेको छैन।
हामी राजावादी, हिन्दूवादी।
मलाई खाना लाउन ओढ्न ओछ्याउन मेरो लुटेको जति दिनुपर्छ र मलाई न्याय दिनुपर्छ।
हामीलाई राजाले, राजा मात्रै होइन, हिन्दू हाम्रो धर्म खाने यी डाका चारजना यिनले डाँडा नकटाए सबै देशमा केही हुँदैन।
मेरो बच्चा मारलाई कारवाही हुनुपर्छ, मेरो श्रीमान मारलाई कारवाही हुनुपर्छ।
मेरो एक नम्बरमा त्यो सुन्नुभयो।
अब फाँसीको सजाय भन्दाखेरि फाँसीको सजाय छैन भन्ला, तर फाँसीको सजाय बनाउनु पर्छ।
तपाईँहरू जस्ता यी लाउडा खाए, या कल कारखाना खाए, दुनियाँ खाए, सबै खाइसकेर अब त हाम्रा नेता यी सानो फुच्चा पनि बेचेर खान लागेपछि यी पापी होइन कि धर्म त यी पापीलाई भन्नु।
पहिला पनि त ज्यान मार्ने कारवाही पहिला।
ल यसो भन्दा सबैजनाले ताली दिनुहोस्, सक्नुहुन्छ। अब तपाईँले पनि बेच्ने भोलि कहाँ जानुहुन्छ? उनीहरूले त बानी अर्थ सिद्ध्याए। अब बाँकी यति मेरो भन्ने केही पनि छैन। बाँकी म एउटा नाङ्गै जन्म्यो नाङ्गै मर, लान्छन् मस्काएर, धन सम्पत्ति भएदेखि खान्छन् रमाएर। आज आज भन्दा भन्दा आइसक्यो भोलि, हानेपछि ट्वाक्कै लाग्यो झिमाराजको गोली। दसैँ औँला जोडे पनि पाइँदैन बाटो, यस्तो त अब धन सम्पत्ति केलाई पर्यो साथ। हामीलाई धन सम्पत्ति चाहिएको छैन, हामीलाई राज्य चाहिएको छ। यो देशलाई केही नहोस्, हाम्रो यही हो शुभकामना भन्दै म बिदा हुन्छु। जय देश जय नरेश।
ल ए बाबु, ए बाबु, आमाको चाहिँ एकदम चाहिँ तरिका बच्चासित निकाल्नु पर्यो है। यो नेपालमा
अनि राजनीतिमा आमालाई र छोरालाई किरिहालेर राजनीतिमा हुँदैन, हामी हाल्दैनौँ, त्यस्तो होइनौँ हामी।
यो अहिले छ नि शरणार्थी यो प्रकरण भनेको मानव बेचबिखन जस्तो जघन्य अपराध के पनि होइन। अब मान्छे काट्ने, 10 टुक्रा पार्ने, लिङ्ग काटिदिने, किरेमा बस्नेलाई कुदेर लगेर के अरे आन्दोलनमा लाने, हाम्रा बच्चाहरू पढिरहेका बच्चाहरूलाई आन्दोलनमा लाने, यस्ता अपराधीलाई हामी कदाचित छोड्दैनौँ र मिडियाकर्मीले पनि दह्रो भूमिका निर्वाह गर्नुपर्छ। ल।